यो चाहिँ तपाईँ हामी हरेकले गहिरेर बुझ्नुपर्छ। अनि आफ्नो काम नभएको मान्छे, बेरोजगार मान्छे चाहिँ कति दुखित हुन्छ। संसारमा बेरोजगार कति सबैभन्दा दुःखको कुरा हो, तर ख्रिस्ट येशूलाई पाएको हरेक मान्छे चाहिँ बेरोजगार छैन। यो कुरा, यो मलाई चाहिँ पहिलो कुरा चिन्नपर्छ हामी सबैले। त्यो म चाहिँ तपाईँ हामीभित्र भएका आत्मा हुनुहुँदो रहेछ, जो चाहिँ म आउँदैछु भन्दै हुनुहुन्छ, जो म हुँ परमेश्वर हुनुहुन्छ। उहाँले म हुँ नडराओ, म हुँ नडराओ भनिरहनुहुन्छ। त्यसै कारणले गर्दा उहाँ उही हुनुहुन्छ भनिकन हामीले विश्वास गऱ्यौँ भने यही विश्वास नै हाम्रो विजय हुन्छ। यो विश्वास नै हाम्रो विजय हो। यो हामीलाई डर हालिदिने, हामीलाई चाहिँ निराशा ल्याउने चाहिँ पाप हो। यो कुरा सफा भाषामा भन्नुपर्छ। धार्मिकताले चाहिँ मान्छेलाई के अरे देशलाई माथि उचाल्छ, तर पाप चाहिँ जुनसुकै जातिका निम्ति पनि कलङ्क हो। त्यो कलङ्कले चाहिँ तपाईँ हामीलाई निराशा ल्याउँछ, दुर्बल बनाउँछ, शक्तिहीन बनाउँछ, पलायन बनाउँछ अनि संसारतिर एकनासे बनाइदिन्छ। त्यसैले गर्दा यो पाप जो छ, यो पापलाई चाहिँ घृणा गरौँ, तर पापीलाई चाहिँ प्रेम गरौँ। जसरी हाम्रा प्रभु येशूले पापलाई घृणा गर्नुभयो तर पापीलाई प्रेम गर्नुभयो। र हाम्रा सर्वोच्च उद्धारकर्ता प्रभु येशूको नाउँमा सबैजनालाई प्रेमी जय मसीह की। हेब्रोन गाईघाट उदयपुर जिल्लाबाट साथै धरान सियोन मण्डलीबाट प्रभुका दासदासीहरूले पनि जय मसीह भन्नुभएको छ। जय मसीह। प्रभुलाई धन्यवाद होस्। तपाईँहरूसँग मिलिकन यो वर्ष फेरि पनि यो परमेश्वरको वचनबाट सुन्ने अवसर हामीले पाइरहेका छौँ। हामी सुनाउनेहरू त कोही होइनौँ। जबसम्म परमेश्वरले वचन सुनाउनुहुन्न तबसम्म हामी सुनाउन सक्दैनौँ। यो भजन 68 अध्यायको 6 पदमा हामी पढ्न पाउँछौँ। कसैले पढिदिनुहोस् त। 68 अध्यायको 11 पदमा। त्यहाँनिर हामी चाहिँ सुनाउनेहरूको एउटा भिड जस्तै छौँ। उहाँले सुनाउनु भयो भने सुनाउँछौँ, नत्र हामी सुनाउन सक्दैनौँ। 68 अध्यायको 11 पद पढिदिनुहोस् त।
प्रभुले वचन दिनुभयो,
प्रभुले वचन दिनुभयो,
त्यो सुनाउनेहरूको एउटा ठुलो भिड नै थियो।
त्यो सुनाउनेहरूको एउटा ठुलो भिड नै थियो। यो चाहिँ एउटा प्रभुको वचनको लागि प्रभुले नै वचन दिनुहुन्छ, त्यो सुनाउनेको एउटा भिडको रूपमा हामी छौँ। त्यो पनि उहाँले दिनुभएमा हामी दिनेछौँ। प्रार्थना गरिदिनुहोस्। जब यहाँ आउनुपर्छ भनिकन प्रभुका दासहरूले यहाँ प्रार्थनासहित खबर गर्नुभएको थियो, त्यतिखेर केही समय मैले पनि धैर्य धारण गरेँ। अब आउनुपर्छ कि पर्दैन केही पनि थाहा छैन, समय के कसो हुने हो। अनि प्रार्थना गर्दाखेरि यो कुरो रगत र मासुले प्रकट गरेको होइन, स्वर्गीय पिताले प्रकट गरेको हो भन्ने चाहिँ वचन मैले पाएँ। जसको कारणले गर्दाखेरि यो चाहिँ मत्ती 16 अध्यायको 17 पदमा यो वचनका आधारमा अनि मैले प्रभुको दासलाई भने, अब म त समय पाउँछु, मलाई स्वतन्त्र भएको छ, तर प्रभुको मण्डलीबाट भएर भयो भने चाहिँ यो प्रभुको इच्छा रहेछ भनेर बुझ्छु भनिकन मैले भनेको थिएँ। किनकि म प्रभुको सेवा गर्न, पूर्ण समय सेवा गर्नको लागि मण्डलीमा भएर गरिरहेको व्यक्ति भएको हुनाले व्यक्तिगत निर्णय कसैले पनि हामी चाहे पूर्ण समय सेवा गरौँ, चाहे पार्ट टाइम गरौँ, चाहे फुल टाइम, तरै पनि कसैद्वारा पठाइनु नै चाहिँ परमेश्वरको इच्छा हो भन्ने कुरा चाहिँ बुझिन्छ। त्यस कारणले गर्दा पढिदिनुहोस् त त्यसलाई अलिकति।
अनि येशूले जवाफ दिएर उनलाई भन्नुभयो,
येशूले जवाफ दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हो,
योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन,
मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन। यो कुरा चाहिँ स्वर्गीय परमेश्वरले नै, पढिदिनुहोस् त्यसलाई।
तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ।
उहाँले प्रकट गर्नुभएको कुरा बताइयो जब प्रार्थना गर्दा हुँदै। यसैले म पनि स्वतन्त्र भएँ, प्रभुको मण्डलीमा प्रभुका दासहरू पनि स्वतन्त्र हुनुभयो। अनि तपाईँहरूको मध्येमा यो मौका परमेश्वरले दिनुभएको छ। अब हामी मिलिकन परमेश्वरबाट आज्ञा भएका कुराहरू सुन्नलाई चाहिँ यहाँ आएका छौँ। अनि हाम्रो दाजु, आदरणीय हाम्रो दाजु पारसिंह, उहाँ मैले प्रभुलाई विश्वास गर्दा हुँदी उहाँ यत्तिकै नै विश्वासी हुनुहुन्थ्यो, अहिले पनि यत्तिकै नै हुनुहुन्छ। उहाँहरूद्वारा धेरै प्रेरणा पाएको कारणले गर्दा मलाई ढुक्क पनि भयो उहाँ साथसाथमा हुनुभएको खण्डमा। यसैले प्रभुलाई धन्यवाद होस्। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि हामीलाई आत्माको एकतामा राख्नुभएको छ। अनि उहाँले हामी बस्यौँ, प्रार्थना पनि गऱ्यौँ दुई तिनचोटि, तर हामीले सल्लाह चाहिँ गरेनौँ।
अब एउटै आधार वचन छ, यसबाट कुन कुरा चाहिँ दिनुपर्छ प्रभुले भनिकन हामीले सल्लाह गरेनौँ, प्रभुको आत्माले नै मिलाउनुहुन्छ भनेर हामीले सम्झेका थियौँ अनि उहाँले मिलाउँदै पनि हुनुहुन्छ। उहाँ परमेश्वर महान हुनुहुन्छ। आउनुहोस्, हाम्रो आधार वचनलाई हामी पढ्नेछौँ। त्यस पछाडि हिब्रूको पुस्तकमा 13 अध्यायको केही खण्डलाई पनि हामी पढ्नेछौँ। 22 अध्यायको, प्रकाश 22 अध्यायको हामी पढ्नेछौँ 12 पदलाई सबै मिलिकन। अनि हेर, म चाँडै आउँछु अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। अब हिब्रूको किताबमा एउटा पढ्नेछौँ, हिब्रू 13 अध्याय। हिब्रू 13 अध्यायको 7 देखि लिएर नै हामी पढ्नेछौँ, यो चाहिँ 9 पदसम्म। यो पछि गएर पनि प्रभुले यसद्वारा केही कुराहरू हामीलाई दिँदै जान चाहनुहुन्छ, यसलाई चाहिँ हामी पढ्नेछौँ। 7 पद म पढिरहेको छु, 8 पदलाई हामी सबैले पढौँ अनि 9 पद म पढ्नेछु। हिब्रू 13 अध्यायको 7 पद, आफ्ना अगुवाहरूलाई सम्झना गर जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्, उनीहरूका चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको अनुकरण गर। 8 पद, येशू ख्रीष्ट हिजो आज सदैव एक समान हुनुहुन्छ। विभिन्न प्रकारका र अनौठा शिक्षाहरूद्वारा यता र उता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो, खानेकुराहरूद्वारा होइन, जसद्वारा तिनमा सहभागी हुनेहरूलाई कुनै फाइदा भएन। आमेन। अझै एउटा खण्डलाई हामी पढ्छौँ। यो चाहिँ यूहन्ना सुसमाचार 1 अध्यायको 17 पद। यो कसैले पाइहाल्नुभयो भने पढिदिनुहोस् है, यता माइकबाट पढिदिनु भने असल हुन्छ।
किनभने मोशाद्वारा व्यवस्था दिइएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
हुन्छ। जब हामीलाई यो आधार वचन दिएको थियो अनि म यसलाई यसो ध्यान गर्दै थिएँ, अनि यहाँ म भन्ने एउटा शब्द छ, अनि हेर म चाँडै आउँछु। आखिर यो म को हुनुहुन्छ? यस कुराको सम्बन्धमा पहिलो कुरा चाहिँ चर्चा गरिनुपर्छ। मेरो मनमा हृदयमा भयो अनि प्रार्थना गरेँ, अनि प्रार्थना गर्दा गर्दै यी कुराहरू एकाएक म कहाँ प्रकट हुँदै आएको खण्डमा म तपाईँहरू कहाँ सेयर गर्न चाहन्छु। यो म कतिखेरदेखि यो उहाँ प्रकट हुनुभयो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ सृष्टिको सुरुमा एउटा खण्ड छ, त्यहाँनिर परमेश्वरको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो। अथाह समुद्र थियो, अन्धकार थियो, परमेश्वरको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो। अनि त्यहाँ उहाँले भन्नुभयो उज्यालो होस्, अनि उज्यालो भइहाल्यो। उज्यालो होस् है, अघि हाम्रो चर्चा हुँदै थियो, उज्यालो होस् भनेर चाहिँ भन्नुभयो। हो, त्यो उज्यालो होस् भन्ने जुन चाहिँ आवाज छ अथवा त्यो चाहिँ वाणी छ, यो स्वर्गीय वाणी जसले चाहिँ उज्यालो बनायो अनि उज्यालो बनाएर चाहिँ यहाँ पृथ्वी तलमा पृथ्वीको सृष्टि पनि त्यहाँ त्यस उज्यालोमा नै सृष्टि भएको छ। अनि सबै यावत थोकहरू सबै त्यो उज्यालोमा सृष्टि गरिएका छन्। अनि पछि गएर अब्राहमको समयमा फेरि यो कुरा प्रकाशित भएको छ है। सृष्टिको सुरुमा त परमेश्वरले जुन काम गर्नुभयो मान्छेको जीवनमा, मान्छेलाई आफ्नै स्वरूप आफ्नै आत्मा दिएर सृष्टि गर्नुभयो। तब अब्राहमको समयमा चाहिँ यो म प्रकट हुनुभएको हामी त्यहाँनिर देख्छौँ है। 17 अध्यायमा कसैले दयागिरी 17 अध्यायको 1 पदमा हेर्दाखेरि हामी थाहा पाउँछौँ कि त्योभन्दा अगाडि 15मा पनि हामी भेट्छौँ। 15 अध्यायको केही खण्डहरूमा पनि त्यो म हुँ, म त्यत्रो इनाम हुँ भनेर भन्नुहुन्छ। त यहाँ चाहिँ 17 को 1 पदलाई चाहिँ हामी पढिदिउँ, किनभने 17 को 1 पद पढिदिनुहोस् त।
अनि जब अब्राम 99 वर्षका भए, तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हौ।
सर्वशक्तिमान परमेश्वर म नै हुँ। त्यो कुरा पहिले पनि 15 को 1 पदमा पनि उहाँले प्रकट गर्नुभएको थियो। अनि परमेश्वर यहाँ उहाँलाई चाहिँ महिमाका परमेश्वर पनि भनिन्छ। उहाँ चाहिँ अब्राहम कहाँ देखा पर्नु भएर उहाँले चाहिँ आफ्नो अस्तित्वलाई व्यक्त गर्नुभयो। अनि अब्राहमलाई चाहिँ एउटा विश्वास गर्ने व्यक्तिको रूपमा निकालेर हिँडाउनु भयो। त अब्राहमसँग मात्रै उहाँ देखा पर्नु भएको होइन। अघि हामीले हिब्रू 13 अध्यायको 8 पदमा प्रभु येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँको एक समानपनलाई हेर्दा हुँदै परमेश्वर, सृष्टिकर्ता परमेश्वर जो म हुँ हुनुहुन्छ। अनि उहाँले मोसा कहाँ पनि देखा पर्नुभयो। मोसा कहाँ देखा परेर मोसालाई आवाज दिनुभयो, मोसालाई चाहिँ आफ्नो वचन सुनाउनु भयो, आफ्नो योजना प्रकट गर्नुभयो। तर मोसालाई चाहिँ मनमा बेचैनी भयो, अब उहाँ को हुनुहुन्छ त, नाम सोध्न इच्छा भयो है। यो प्रस्थान 3 अध्यायको 14 पदमा उहाँले पहिलो पटक यो म हुँ जो म हुँ भनेर चाहिँ आफ्नो नाम प्रकट गर्नुभएको छ। त्यसकारण यो म जो परमेश्वर हुनुहुन्छ, यो म चाहिँ कहिलेदेखि कहाँसम्म हुनुहुँदो रहेछ त्यो कुरालाई हामी केही स्टडी गर्नेछौँ अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ है। आउनुहोस् त, त्यहाँ मोसालाई चाहिँ जब फिरौन कहाँ पठाउने उहाँले निश्चय गर्नुभयो त त्यतिखेर उसले उहाँको नाम के हो भनेर सोद्धा हुँदी मैले के भन्ने है, पढिदिनुहोस् 14 पदलाई।
अनि परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरूकहाँ पठाउनु भएको हो।
उहाँ विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। उहाँ अब्राहम, इसहाक, याकुबका परमेश्वरले चिनिनुभयो अनि त्यो म हुँ परमेश्वर चाहिँ वचन परमेश्वर हुनुहुन्छ। अनि सबै समय वचन परमेश्वर हुनुहुन्थ्यो। भविष्यवक्ताहरूको पुस्तकमा पनि परमप्रभु म नै हुँ भनी तिमीहरूले जान्नेछौ भनिकन यर्मिया, इजकेल, यता यशैयातिर सबै धेरै ठाउँमा यो कुरा लेखिएको छ। हामी ती कुराहरूतिर पढिरहँदैनौँ। तर जब प्रभु येशू यस दुनियाँमा आउनुभयो, अब यो परमेश्वरको सनातनको योजना, संसारको उत्पत्तिको योजना, जसले चाहिँ तपाईँ हामीलाई महान छुटकारा, यो महान मुक्ति दिनुपर्ने थियो है, यो कुराको लागि चाहिँ उहाँ संसारमा प्रकट हुनुहुँदाखेरि उहाँ येशू ख्रीष्ट चाहिँ व्यवस्था दिने, मोसालाई व्यवस्था दिएर मोसालाई फिरौन कहाँ पठाउने, अब्राहमलाई मूर्तिपूजकको देशबाट घरानाबाट निकाल्ने अनि लिएर हिँडाउने यही परमेश्वर आज प्रभु येशू मसीह जो म हुँ हुनुहुन्छ अनि यस दुनियाँमा अनुग्रह र सत्यता लिएर उहाँ आउनुभयो। किनभने सत्य चाहिँ चोकमा ढलिरहेको थियो। यस सत्यलाई स्थापित गर्नको लागि, यस सत्यलाई बनाउनको लागि, यस सत्यलाई किन्नको लागि, यस सत्यलाई खरिद्नको लागि चाहिँ विश्व ब्रह्माण्डका मालिक संसारमा मानिस जातिहरूको मध्येमा आफ्नैहरू कहाँ उहाँ आउनुभयो। तर आफ्नैहरूले चाहिँ उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने हक दिनुभयो। त्यसै कारण जब उहाँले आफ्ना कहाँ आउनुभयो, आफ्नैहरू भनेर सङ्कुचित अर्थमा भन्ने हो भने चाहिँ यहुदीहरू कहाँ उहाँ आउनुभएको थियो। यहुदीहरूलाई चाहिँ एउटा परमेश्वरको प्रजाको रूपमा परमेश्वरले चुन्नुभएको थियो। तर समग्र रूपमा भन्ने हो भने चाहिँ प्रभु येशू आफ्नै कहाँ आउनुभएको चाहिँ सम्पूर्ण मानिस जातिहरू चाहिँ उहाँकै आफ्नैहरू थिए। आफ्नै कहाँ उहाँ आउनुभयो। तर आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। त्यसको प्रमाण चाहिँ तब हामी हौँ। हामीले परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ। हामी पनि उहाँका आफ्नैहरू थियौँ। सम्पूर्ण मानिस जाति नै उहाँका आफ्नाहरू हो। किनभने मत्ती 1 अध्यायको 21 पदमा लेखिएको छ, तिनले एउटा पुत्र जन्माउनेछन्, तिमीले तिनको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट मुक्त गर्नुहुनेछ भनिकन। त्यसैले अब हाम्रा प्रभु येशू ख्रीष्ट जो म हुँ हुनुहुन्छ, उहाँ धरतीमा आइकन उहाँले आफ्नो परिचय दिँदै दिँदै जानुभयो। जुन म हुँ उहाँले भन्नुभएको थियो, त्यही म हुँ चाहिँ येशू ख्रीष्ट संसारमा देहधारी बनेर आइकन उहाँले यूहन्ना सुसमाचार 6 अध्यायमा आइकन सुरु गर्नुभएको छ। अनि यो विषयलाई चाहिँ हामी यहाँनिर हेर्नेछौँ। यहाँ एउटा घटना घटेको छ। प्रभु येशूले 5000लाई खुवाउनु भएको छ है। 5000लाई खुवाउनु भयो। अनि त्यस पछाडि 5000लाई खुवाइसकेपछि त्यहाँ केही मानिसहरू चाहिँ उहाँको पछि लाग्न सुरु गरे। सुरु गर्ने क्रममा उहाँले भन्नुभयो, एउटा मार्मिक कुरा गर्नुभयो, मानिसहरू आखिर त खानाकै पछि लाग्ने रहेछन् धेरैजसो। उहाँलाई यो कुरा पनि थाहा भयो। अनि उहाँले भन्नुभएको छ, 6 अध्यायको 27 पदमा पढिदिनुहोस् त, परिश्रम गर्ने
नष्ट भइजाने भोजनका निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर, जुन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनीमाथि छाप लगाउनु भएको छ।
त्योभन्दा अझै अगाडिको एउटा कुरा हामी पढ्नेछौँ। त्यो चाहिँ के हो भनेदेखि उहाँ 5000 मान्छेलाई खुवाइसकेपछि समुद्रमा हिँड्दै हुनुहुन्थ्यो। अनि समुद्रमा हिँड्दै गरेको समयमा समुद्रमा चाहिँ चेलाहरू जाँदै थिए। अनि समुद्रमा चाहिँ प्रभु येशू डुङ्गामा चढेर जानुभएका चेलाहरूको साथमा उहाँ चाहिँ आफै समुद्रमा हिँड्दै जाँदै हुनुहुन्थ्यो है। अनि उनीहरू डराइरहेका थिए। त्यतिखेर 20 पदमा परिचय दिनुभयो, म नै हुँ नडराऊ भनेर भन्नुभयो। यो म नै हुँ है, सृष्टिको सुरुदेखिकै म नै हुँ नडराऊ भनेर यहाँ परिचय दिनुभएको छ है। त्यसलाई पनि पढिदिनुहोस्।
तर उहाँले तिनीहरूलाई भन्नुभयो, म नै हुँ, नडराओ।
अब यसबाट हामी थाहा पाउँछौँ कि प्रभु येशू जो चाहिँ अब्राहमलाई निकालेर हिँडाउने, यो कुरा हामी मध्ये धेरैजना नयाँ अनि धेरैजना जवानहरू बालकहरू भएको खण्डमा चाहिँ प्रभु येशू को हुनुहुँदो रहेछ भनेर चाहिँ हामीले स्पष्ट गरी चिन्नुपर्छ। यसमा चाहिँ हामीले जोड दिनुपर्छ। प्रभु येशू सृष्टिको सुरुदेखि एक समान हुनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले उत्पत्तिमा उज्यालो होस् भनिकन उज्यालो बनाउनु भयो। उज्यालो बनाएर उहाँले सृष्टिलाई रचना गर्नुभयो। त्यस पछाडि आदम र हवाले पाप गरिसकेपछि नेभाराका वस्त्र लगाइसकेपछि उत्पत्ति 3 अध्यायको 21 पदमा पुगेर त्यहाँ छालाका वस्त्रहरू लगाइदिनु भयो। यो परमेश्वर पनि प्रभु येशू उहाँ नै हुनुहुन्छ। अनि उहाँ नै हुनुहुन्छ आज अब्राहमलाई बोलाउनु हुने पनि उहाँ नै हुनुहुन्छ। मोसालाई बोलाएर फिरौन कहाँ पठाउने पनि उहाँ नै हुनुहुन्छ। अनि येशू ख्रीष्ट व्यवस्था दिने पनि उहाँ नै हुनुहुन्छ। अनि उहाँले व्यवस्था दिँदा हुँदै पनि व्यवस्था दिइसकेपछि संसारमा आइसकेपछि उहाँले व्यवस्थाको सम्बन्धमा मत्ती 5 अध्यायको 17 पदमा भन्नुभएको छ, म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भनी नसम्झ, म चाहिँ रद्द गर्न होइन तर पूर्ण गर्न आएँ भनिकन भन्नुभएको छ। त्यसैले उहाँ प्रभु येशू चाहिँ उहाँ नै हुनुहुन्छ। हिजो आज सदा सर्वदा एक समान रहने परमेश्वर प्रभु येशू हुनुहुन्छ। त्यसैले उहाँले यो आह्वान गर्नुहुन्छ सबै मानिस जातिलाई कि मानिस जातिले जो गरिरहेको परिश्रम, घाँस बाँस कपासको लागि जो परिश्रम गरिरहेको छ, त्यो परिश्रमभन्दा माथि उठेर मानिसले अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति पनि परिश्रम गर्नुपर्छ है। घाँस बाँस र कपास भनेको यही पृथ्वी तलमा चाहिने कुरा हुन् अनि उपभोग गर्दा गर्दै नष्ट भइजाने कुराहरू हुन्। त्योभन्दा माथि उठेर चाहिँ घाँस बाँस कपासभन्दा पनि माथि उठेर नष्ट नहुने भोजनका निम्ति मानिस जातिले परिश्रम गरेको उहाँ चाहनुहुन्छ। उहाँ चाहिँ म परमेश्वर हुनुहुन्छ। त्यसै कारणले यता यो म हुँ जो परमेश्वर हुनुहुन्छ, उहाँले अनुग्रह र सत्यता लिएर संसारमा आउनुभएको छ। अनि हामीलाई उहाँले इच्छा गर्नुभएको छ कि सबैले उद्धार पाउन्, सबैले सत्यको ज्ञानमा आउन् भन्ने इच्छा चाहिँ उहाँले गर्नुभएको छ है। अनि हामीलाई यो रोटी दिन चाहनुहुन्छ। त्यो रोटी आउनुहोस् त। अब उहाँले भन्दै जानु भएपछि यो 6 अध्यायभरि तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा जीवनको रोटी म नै हुँबाट सुरु गरेपछि उहाँले भन्दै जानुभएको छ है। 35मा भन्नुभयो जीवनको रोटी म नै हुँ। तर त्योभन्दा अगाडि अझै एउटा कुरा छ। त्यो कुरा चाहिँ के हो भने जो रोटी खाएर तृप्त भएर अघाएको कारणले प्रभु येशूलाई पछ्याइरहेका थिए। किनभने हुन पनि त्यस्तै हो, अहिले पनि उद्धाररहित मान्छेहरू अनि हामीलाई समस्याले पनि यसैले झेल्छ। अनि संसारका सरकारहरू शासकहरूलाई पनि यही कुराको मात्रै चिन्ता छ, आफ्ना प्रजाहरू आफ्ना जनताहरूले चाहिँ घाँस बाँस कपासको सुविधा चाहिँ राम्रोसँग हुन पाए हुन्थ्यो भन्ने त्यति मात्रै चिन्ता छ। तर त्योभन्दा बढी गरिकन सृष्टिकर्ता परमेश्वरको चिन्ता छ। त्यो चिन्तालाई पुरा गर्न खातिर जब प्रभु येशूले भन्नुभएको कुरा उनीहरूको हृदयमा गड्यो अनि परमेश्वरका कामहरू गर्नलाई हामी के गरौँ भनेर प्रश्न उठ्छ। अनि त्यो प्रश्नको उत्तरमा चाहिँ एउटा विशेष कुरा त्यहाँनिर प्रभु येशूले भन्नुभयो, जसलाई परमेश्वर पिताले पठाउनु भएको छ उनैमाथि विश्वास गर, यही परमेश्वरको काम हो। अब यहाँबाट चाहिँ तपाईँ हाम्रो जीवन चाहिँ सुरु हुन्छ है। तब हामीले सृष्टिकर्ता परमेश्वरले यस पृथ्वी तलमा सत्यलाई स्थापित गर्न, सत्यको ज्ञान दिन, महान उद्धारको ज्ञान दिनका लागि पृथ्वीमा यो म हुँ परमेश्वर जसलाई चाहिँ सृष्टिको सुरुदेखि नै पठाइरहनु भएको छ, सुरुदेखि नै उहाँले काम गरिराख्नु भएको छ। अनि उहाँको काम हाम्रो जीवनमा सुरु हुनको लागि चाहिँ उहाँमाथि विश्वास गर्नु नै उहाँको काम रहेछ। 28 र 29 पदमा यो कुरा लेखिएको छ। यहाँनिर यी मानिसहरू जसलाई अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर भनिकन प्रभु येशूले भन्नुभयो। ती मानिसहरूको हृदयमा यसले टच खाएको हुनाले उनले खोजी गरे अनि खोजी गर्दाखेरि उहाँले यो कुरा बताइदिनु भयो है। दया गरी यसलाई पनि पढिदिनुहोस् बुझ्नको लागि।
तब तिनीहरूले उहाँलाई भने, परमेश्वरका कामहरू गर्नका निम्ति हामी के गरौँ? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, जसलाई उहाँले पठाउनु भएको छ उनीमाथि तिमीहरू विश्वास गर, यही परमेश्वरको काम हो।
काम हो। यो चाहिँ परमेश्वरका कामहरू गर्नलाई हामी के गरौँ अथवा उनीहरूले अनन्त जीवनसम्म रहिरहने भोजनका लागि परिश्रम गर्न चाहिँ हामी के गरौँ भनेको पनि हो है। अनन्त जीवनको लागि रहिरहने भोजनका निम्ति परिश्रम गर्न चाहिँ हामी के गरौँ भनेको पनि हो। त्यसैले अब अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति तब हामी परिश्रम गर्नका लागि चाहिँ अब यहाँ जम्मा भएका छौँ, जम्मा पारिएका छौँ। अब हामीले अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर्नका लागि अथवा चाहिँ परमेश्वरको काम गर्नका लागि परमेश्वर पिताले प्रभु येशूलाई संसारमा मानिस रूप धारण गरेर पठाउनु भयो। उहाँ जो म हुँ परमेश्वर स्वयंले नै उहाँलाई पठाउनु भयो। अब उहाँलाई विश्वास गर्नु नै परमेश्वरको काम हो। अब तब हामी अनन्त जीवनको अधिकारी हुनको लागि यही प्रभु येशू परमेश्वर म हुँ माथि विश्वास गरेर चाहिँ उहाँ जीवनको रोटी हुनुहुन्छ, उहाँलाई चाहिँ तब हामीले खानुपर्छ है। उहाँ जीवनको रोटी हुनुहुन्छ। त्यसैले उहाँले तल गएर उहाँले चिन्ह मागे, चिन्ह माग्दै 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 गइसकेपछि त तिमीहरूलाई चाहिँ एउटा रोटी है, स्वर्गबाट एउटा साँचो रोटी दिनुहुन्छ भनिकन भन्दै गएपछि 35 पदमा गएर उहाँले भन्नुभयो, किनकि परमेश्वरको रोटी उनी हुन् जो स्वर्गबाट ओर्लेर आउँछन् र संसारलाई जीवन दिन्छन् है। अनि यहाँ 34-35 पदमा चाहिँ यो रोटीको चाहना गरे उनीहरूले। 34 पदमा तब तिनीहरूले उहाँलाई भने, हजुर यो रोटी हामीलाई दिनुहोस्। मैले 33 पढेँ, तपाईँलाई कन्फ्युज भयो होला। 34 पदमा चाहिँ यो रोटी हामीलाई दिनुहोस्। मान्छेभित्र एउटा अनन्तको आत्मा हुनुहुन्छ अनि यो अनन्तको आत्मा भएका प्राणी हामी भएको हुनाले यी कुराहरू सुन्न नपाएर पो हामी अलग भएका थियौँ है। यी सुन्न नपाएर, यी कुराहरू बुझ्न नपाएर पो हामी बाङ्गो टेढा भएका रहेछौँ त। एक समय थियो, म मेरो जीवनको विषयमा म तपाईँलाई बताउँछु। म धेरै प्रकारका सङ्घ संस्था पार्टीहरू यस्ता कुराहरूतिर ध्यान दिन पुगेँ। यो परमेश्वरले नै त्यो बाटोबाट भएर लानुभएको कुरा हो। तर प्रभु येशूको मुक्तिको शुभ सन्देश भन्ने कुरा, प्रभु येशूको सेवा यस्तो भक्ति प्रशंसा गरेको कुरा मैले सुनेकै थिइनँ। जब पहिलोपटक म सुन्न पुगेँ त्यतिखेर म बहुत रोएँ, 15-20 मिनट जति मलाई रुन आइरह्यो है, किनभने यी कुराहरू आत्माले खोजेको रहेछ, आत्माले खोजेको है। एकजना वृद्ध मान्छेले प्रार्थना गरिरहेको सुन्दै थिएँ है, प्रभु यो आत्मा मरेको थियो, तपाईँले आफ्नो रगतद्वारा झिलाउनु भयो। यो शब्द क्या मलाई यो शब्दले टक्कै छुयो। त्योभन्दा अगाडि म प्रार्थना पनि गर्थेँ। प्रार्थना कस्तो गर्थेँ भनेदेखि नमो मेहो रेङ्गे के हो भनेर है। यो एउटा कति पुरानोहरूलाई थाहा छ, एउटा जापानिज संस्था थियो, त्यो चाहिँ शान्ति पाउनको लागि यो रेउकाई आध्यात्मिक बन्धुत्वको समाज भन्ने त्यसको प्रार्थना गर्दै म शान्ति पाउनको लागि गर्थेँ। तर त्यो कुरा चाहिँ, त्यो प्रार्थना चाहिँ एकदम गरिब प्रार्थना, कण्ठ गरेको प्रार्थना, जापानिज भाषामा अलिकति गऱ्यो सकिहाल्थ्यो। तर त्यहाँनिर चाहिँ 45 मिनट जति प्रार्थना गर्नुभयो एकजना वृद्ध मान्छेले, अनि बहुत म रुन थालेँ। यो यस्तो महान कुरा मबाट छिपाएर राखेको रहेछ, लुकाएर राखेको रहेछ भनिकन मेरो आत्माले भन्न सुरु गर्यो। यहाँ पनि त्यस्तै जस्तो प्रकारले चाहिँ प्रभु येशूले जब यो जीवनको रोटीको सम्बन्धमा, अनन्त जीवनसम्म रहिरहने भोजनको सम्बन्धमा कुरा गर्दै जानु हुँदैछ, अनि उनीहरू चासो राखेर उहाँ भन्न सुरु गरे, हजुर यो रोटी हामीलाई सधैँभरि दिनुहोस्। अब एकदम उत्साहित भएका छन् त्यहाँ मान्छेहरू है, सधैँभरिको लागि यो रोटी हामीलाई दिनुहोस् भनिकन भनिरहेका छन्। त्यसैले यो रोटी चाहिँ आज मानिसको आत्माको लागि चाहिने रोटी हो, तर सुन्न पाएको थिएन, यो सत्य कुरा बुझ्न पाएको थिएनन्। अनि यो सत्य शिक्षक अथवा सत्यलाई स्थापित गर्न आउनुभएका हाम्रा प्रभु येशूले यो साँचो जीवनको रोटीको विषयमा बताउनुहुँदा उहाँले यिनको चाहना गरे। तब प्रभु येशू आफैले त्यहाँ परिचय दिनुभयो 35 पदमा। अनि येशूले तिनीहरूलाई भन्नुभयो जीवनको रोटी म नै हुँ है। कति आनन्दको कुरा है। यसरी आज तपाईँ हामीलाई यो जीवनको रोटी दिने जो प्रभु येशू हुनुहुन्छ, उहाँले म नै हुँ, सृष्टिको सुरुदेखि नै म नै हुँ। अब यो म नै हुँ कहाँ गएर टुङ्गिन्छ भन्दाखेरि चाहिँ तपाईँ हामीभित्र भएको आत्मा नै चाहिँ जीवनको रोटी हुनुहुन्छ। अब यदि तपाईँ हामी आत्मामा भयौँ भने, है, आत्मामा भएर जब साँचो उद्धारको ज्ञान पाएर, नयाँ जन्म पाएर परमेश्वरको महिमाको निम्ति हाम्रो हृदय तयारी भयो भने हामी पनि अरू मानिसहरूको लागि एउटा तृप्ति दिने कारण बन्छौँ। हामी पनि अरू मानिसहरूको लागि एउटा भोक प्यास मेटाउने, है, तृष्णा मेटाउने कारण बन्छौँ। हावाहुरी चल्दा आड अरोसा भरोसाको कारण बन्छौँ। मानिसलाई चाहिँ त्यस्तो बनाउने परमेश्वरको उद्देश्य छ, त्यस्तो बनाउने लक्ष्य उद्देश्य छ परमेश्वरको। त्यस कारणले गर्दा आज तपाईँ हामी चाहिँ यो कुराको सम्बन्धमा यहाँ 6 अध्याय 7 अध्यायमा हेर्दै जानु भने 8 अध्यायसम्म नै उहाँले जीवनको रोटी म नै हुँ, है, म नै हुँ, म नै हुँ, म नै हुँ भन्दै जानुभएको छ। तपाईँले यहाँनिर पढ्दै जानुभयो भने म एउटा पदहरू मात्रै बताउँदै जान्छु, पढ्दै रहँदैनौँ। 41 पदमा स्वर्गबाट ओर्लिरहेको रोटी म भन्नुहुन्छ, अनि यहाँनिर भन्नुहुन्छ 48 पदमा जीवनको रोटी म नै भन्नुहुन्छ, 51 पदमा पनि जिउँदो रोटी म नै हुँ भन्दै हुन्छ। त्यसैले यी दिनहरूमा तपाईँ हामी यो रोटी खानका निम्ति एकदम तयारी हुनुपर्छ। प्रभुका दासहरू आउनुभएको छ, है, हामी त खानको लागि तयारी हो। जब उहाँले दिनुहुन्छ तब हामी खान तयारी हुनुपर्छ। त्यसैले अब यो रोटी खानको लागि तब हामी तयार हुनुपर्छ। तर यहाँ एउटा कुरा, धेरै मानिसहरू निराशा भए, यी कुराहरू सुन्दै जाँदा सुन्दै जाँदा सुन्दै जाँदा निराश भए। अब 7 अध्याय 8 अध्यायमा आउनुहोस् त। अब त्यहाँ आएर चाहिँ उहाँले भन्नुभएको छ, म नै हुँ त धेरै ठाउँमा भन्नुभएको छ। उहाँले संसारको ज्योति म नै हुँ 8 अध्यायको 12 पदमा पनि भन्नुभयो, म नै हुँ जो चाहिँ परमेश्वर नै सब कुरा हुनुहुन्छ, ज्योति रच्ने, अन्धकार सृष्टि गर्ने सबै मानिसहरूले। यहाँ 45 अध्यायको 7-8 पदमा पनि पढिदिनुहोस् त। यशायाह 45 अध्यायको 7-8 पदमा उहाँ सब कुरा रच्ने परमेश्वर रचनाकार हुनुहुन्छ। उहाँनिर सबै कुरा रच्ने चाहिँ उहाँ रचनाकार हुनुहुँदो रहेछ। त्यहाँनिर भन्नुभएको छ पूर्वका र पश्चिमकाहरूले सबैले यो कुरा जानुन् भनेर, है। 45 अध्यायको 7 र 8 पद होला कि।
यस हेतुले कि म बाहेक अरू कोही पनि छैन,
यसो त्यसले कि म बाहेक अरू कोही पनि छैन,
परमप्रभु म नै हुँ र अरू कोही पनि छैन भन्ने कुरा
परमप्रभु म नै हुँ, अरू कोही पनि छैन भन्ने कुरा
पूर्वकाहरूले र पश्चिमकाहरूले जानुन्। ज्योति रच्ने र अन्धकार सृष्टि गर्ने म नै हुँ, शान्ति दिने र विपत्ति सृष्टि गर्ने म नै हुँ।
म नै हुँ,
यी सबै कुराहरू गर्ने परमप्रभु म नै हुँ।
म नै हुँ। त्यसैले तपाईँ हामी मानिस जाति भइकन सम्पूर्ण संसारभरका सबै मानिस जातिभित्र म नै हुँ परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वर ज्योति हुनुहुन्छ, यही परमेश्वर सत्य हुनुहुन्छ। त्यसैले उहाँ उही हुनुहुन्छ। उहाँले एउटा गम्भीर कुरा भन्नुभयो 24 पदमा, 8 अध्यायको 24 पदमा, यो चाहिँ सबै मिलेर हामी पढ्नेछौँ। यूहन्ना सुसमाचार 8 अध्यायको 24 पदमा, यसकारण मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भने तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। है, म उही हुँ। सृष्टिको सुरुमा उज्यालो होस् भनेर आवाज दिने पनि म नै हुँ, सम्पूर्ण विश्व जगत रचना गर्ने पनि म नै हुँ, शान्ति रचना गर्ने पनि म नै हुँ, अन्धकार रचना गर्ने पनि म नै हुँ, सबै कुरा गर्ने चाहिँ म नै हुँ। अब त्यो म चाहिँ तपाईँभित्र हुनुहुन्छ। तपाईँभित्र भएको म नै परमेश्वर हुनुहुन्छ। तर यो म चाहिँ के भएछ? एकदम हराइगएछ, हराइगएछ। त्यसो भएको हुनाले यसो नाम लिएर धरतीमा मानिस जाति, मानिस रूप धारण गरेर प्रभु यीशु आउन जरुरी भयो। त्यो चाहिँ के कारणले भन्दाखेरि यशायाह 59 अध्यायको 16 पद, है, 14 देखि नै पढ्दाखेरि थाहा लाग्छ। त्यहाँनिर सत्यको विषयमा त्यहाँनिर बताइएको छ, सत्य चोकमा ढलेको रहेछ, धार्मिकता टाढो रहन्छ, जसले खराइबाट हट्छ ऊ शिकार बनिन्छ भन्दै गएर चाहिँ 16 पदमा चाहिँ त्यहाँ कोही पनि मान्छे रहन्छ, मान्छे मध्ये नै उहाँले उद्धारकर्ताको रूपमा पठाउन अझै पनि चाहना गर्नुभएको थियो। तर यो अन्तिम समय भइसकेको हुनाले अब संसारमा के भइसक्यो, सबै धर्मी मान्छेहरू चाहिँ उठाइ लगिसके, अब कोही पनि रहेनछ भनेर अन्तिम समय मात्रै यसो नाम लिएर उहाँ प्रकट हुनुभएको, नभए खोज्दै हुनुहुन्थ्यो त्यतिखेर पनि। पढिदिनुहोस् त यशायाह 59 अध्यायको 16 पद।
अनि कोही मानिस छैन रहेछ, उहाँले देख्नुभयो अनि अन्तर्विन्ती गर्ने कोही छैन रहेछ। उहाँ छक्क पर्नुभयो। यसकारण उहाँको पाखुराले उहाँका निम्ति उद्धार ल्यायो र उहाँको धार्मिकताले नै उहाँलाई सम्हाल्यो।
उहाँको पाखुराले उहाँको निम्ति उद्धार ल्यायो। जो उत्पत्ति 1 अध्यायको 7 पद अनुसार, 2 अध्यायको 7 पद अनुसार परमेश्वरले फुकिदिनु भएको जीवनको सास अनि उहाँकै स्वरूप, उहाँकै स्वभाव जो म हुँ, जो हामीसँग हुनुभएका आत्मालाई उद्धार गर्नको निम्ति परमात्मा परमेश्वर स्वयं मानिस भएर आइकन संसारमा येशू नाम लिएर आउनुभयो। हाम्रा आशा र विश्वास परमेश्वरमाथि रहून् भनेर यी अन्तिम समयमा प्रकट हुनुभयो। संसारको उत्पत्तिको ठहराइएको थियो, मानिसहरूद्वारा नै मानिसहरू कहाँ शुभ समाचार लगिन्थ्यो, मानिसहरू कहाँ नै परमेश्वरको वाणी पुर्याइन्थ्यो, परमेश्वरको वचन पुर्याइन्थ्यो अनि मानिसहरू परमेश्वरतर्फ फर्कँदै आउँथे। तर अब अन्तिम समयमा चाहिँ मानिसद्वारा अब पुर्याउन सक्ने परिस्थिति रहेन, किनभने लेखिएको छ सन्तान अध्यायको 1 पदमा पनि धर्मी मान्छे उठाइ लगिँदैछ है। अब यस्ता धेरै ठाउँमा विश्वासयोग्य मानिसहरू मासिन्छन्, यस्ता भजनको पुस्तकहरूतिर लेखिएको छ। त्यसैले अन्तिम समयमा चाहिँ पहिला पत्रुस 1 अध्यायमा प्रभुको दास पत्रुसको द्वारा यो कुरा प्रकाशित गरिएको छ 1 अध्यायको 20-21 पदमा कि उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा अघि नै ठहराइनु भएको थियो, तर यो अन्तिम समयमा तिमीहरूका निम्ति उहाँ प्रकट हुनुभयो, यसैले कि तिमीहरूका आशा र विश्वास चाहिँ परमेश्वरमाथि रहून् भनेर यो उद्देश्यले चाहिँ अब आफ्नै बाहुलीले उहाँले उहाँकै निम्ति उद्धार ल्याउनु भयो भनेपछि उहाँ हामीसँग भएका आत्मा हुनुहुन्छ। त्यसले गर्दा हामी गर्व गरौँ, हामी उत्साहित हौँ, हामी जोसिलो हौँ, हामी जाँगरिलो हौँ कि हामीले पछ्याएको प्रभु येशू झुटो होइन, प्रभु येशू सत्य हुनुहुन्छ, प्रभु येशू आत्मा हुनुहुन्छ है। प्रभु आत्मा हुनुहुन्छ। अब प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। त्यसैले यो परमेश्वरको जो वचन चाहिँ हामीलाई दिएको चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हो। तपाईँ हामीलाई पूर्ण रूपले स्वतन्त्र गर्न, पूर्ण रूपले मुक्त गर्नको लागि परमेश्वर सामर्थ्य हुनुहुन्छ। त्यसैले जो जो उहाँद्वारा परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई चाहिँ उहाँले पूर्ण रूपले मुक्त गर्नको लागि तयार हुनुहुन्छ। उहाँ अहिले पनि अन्तर्विन्ती गरिराख्नु भएको छ। हिब्रू 7 अध्यायको 25 पद अनुसार यसै कारण जो जो परमेश्वर उहाँद्वारा अथवा प्रभु येशूद्वारा परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्नको लागि चाहिँ यो प्रभु येशू संसारमा आउनुभयो, हाम्रा पापहरूको ज्याला मृत्युको लागि मर्नुभयो, अनि हाम्रा पापको ज्याला मृत्युको लागि मर्नुभयो, पापको निम्ति गाडिनु पनि भयो, अनि हाम्रा पापमा मरेको आत्मालाई जिउँदो बनाउनको लागि उहाँ जिउँदो हुनुभयो र मारीगाडी बौरी उठिकन पिताको दाहिने हाततर्फ जानुभएको छ। अनि उहाँ अन्तर्विन्ती गरिराख्नु छ। हिब्रू 7:25 पद उहाँद्वारा पूर्ण रूपले मुक्त गर्न। अघि पनि तेस्रो मुक्तिको कुरा हामी सुनिरहेका थियौँ र उहाँले कोही पनि नष्ट भएको चाहना गर्नुहुन्न, सबैले उद्धार पाउन्, सत्यको ज्ञानमा आउन् अनि सबैले पश्चाताप गरून् भनेर प्रभुको आगमन पनि ढिला भइरहेको छ है। उहाँले ढिला गरिराख्नु भएको छ, धीरज धरिराख्नु भएको छ, तर समय चाहिँ पुरा भइसकेको रहेछ। अहिलेको पहिलो खण्डको सन्देशबाट हामीले सुन्यौँ कि अब प्रभुको आगमन चाहिँ एकदम नजिक छ, उहाँले चाँडै आउँछु भन्नुभएको पनि करिब 2000 वर्ष भइसक्यो। त अब झन्डै नजिक नजिकै छ, ढोकाहरूमै छ भनेर भन्न हामी सक्दछौँ। पढ्नुहोस् त।
यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
यसै कारण उहाँद्वारा हेर्नुहोस् त, पूर्ण रूपले मुक्त गर्न, आधा मुक्ति होइन। अहिले जो हामी यहाँ भेला भइरहेका छौँ, हामी यहाँ कुनै प्रकारको रीतिविधिको लागि भेला भइरहेका छैनौँ, तर पूर्ण रूपले मुक्तिको अनुभूति गर्नका लागि परमेश्वरले हामीलाई जम्मा गर्नुभएको छ। त्यसकारण आज संसारमा त धेरै प्रकारका चाडबाडहरू चलिरहेका छन्, रीतिविधिहरू मनाइरहेका छन्, खाइपी गरिरहेका छन्, रमाइरहेका छन्। त्यतिखेर पनि चाडको मुख्य दिनमा प्रभु येशू उभिएर ठुलो स्वरले कराउनु भएको थियो। जतिखेर निस्तार चाड मनाउने गर्थे यहुदीहरूले, अनि त्यतिखेरको समयमा चाडको अन्तिम दिनमा मुख्य दिनमा उभिएर कराउनु भयो। अनि उहाँले उहाँको कराउनुको उद्देश्य के थियो भन्दाखेरि चाहिँ कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस्, पवित्र शास्त्रले भनेअनुसार जसले म माथि विश्वास गर्छ उसको हृदयबाट जीवनका धारहरू बगेर निक्लिनेछन् है। हरेक मान्छेलाई परमेश्वरले सत्यको ज्ञानमा ल्याएर, पूर्ण रूपले मुक्तिको अनुभवमा ल्याएर, जीवनका धाराहरू बगेर सबै मानिसहरूलाई सिँचाइ गर्ने व्यक्ति बनाउन चाहनुहुन्थ्यो। त्यसैले आज यो कुरा चाहिँ यूहन्ना सुसमाचार 7 अध्यायको 37-38 पदमा भएको कुरा मैले बताएँ। त आज उहाँ उही हुनुहुन्छ जो प्रभु येशू उही हुनुहुन्थ्यो सृष्टिको अगाडि। उहाँलाई चाहिँ विश्वास गरेनौँ भने चाहिँ हामी आफ्ना पापहरूमा मर्नेछौँ। त्यसैले गर्दा हाम्रो यहाँनिर प्रभुको आगमनमा चाहिने मुख्य विषयवस्तु, प्रभुको आगमनको दिनमा तपाईँ हामीलाई चाहिने मुख्य विषयवस्तु भनेको चाहिँ आशा, विश्वास र प्रेम, यी तीन कुराहरू हुन्। त्यसमध्ये विश्वास मुख्य कुरा हो है। विश्वास चाहिँ मुख्य कुरा हो। यदि विश्वास अनि अझै प्रेम पनि मुख्य कुरा हो भनेर भनिएको छ बाइबलमा। तर प्रभु येशू आउनुहुँदा उहाँले विश्वासलाई चाहिँ हेर्नुहुने रहेछ। जब प्रभु येशू संसारमा आउनुहुन्छ त्यतिखेरको समयमा उहाँले विश्वासको सम्बन्धमा चाहिँ शङ्का गर्नुभएको छ। किन शङ्का गर्नुभएको छ? तब हामीले अहिले मण्डलीहरूमा सूचनाहरू सुन्दाखेरि, प्रार्थनाको अनुरोधहरू सुन्दाखेरि हामी थाहा पाउँछौँ, धेरैजसो प्रार्थनाको अनुरोधहरू त्यहाँ के सुनिन्छ? टाउको दुखेको, पेट दुखेको, क्यान्सर भएको, विभिन्न यो शरीरका रोग व्याधि कष्टहरूबाट मुक्ति हुने कुरा मात्रै सुनिन्छ। तर त्यहाँ कसैले, मैले अहिलेसम्म त्यति सुनेको छैन, मलाई विश्वासमा घटी छ, मेरो विश्वास बढाइदिनुहोस् भनेर प्रार्थना गरिदिनुहोस् भनेको कसैले पनि सुनेको चाहिँ पाइँदैन। त्यसैले प्रभु येशूले यसो हेर्नुभयो, एउटा विधवाको के अरे अधर्मी न्यायाधीश र एउटा विधवाको प्रार्थनाको विषयलाई लिएर उदाहरण दिएर चाहिँ उहाँले भन्नुभएको छ। यो चाहिँ सायद लुका 18 अध्यायको 1 देखि 8 पदसम्म पाइन्छ, पढि नरहौँ कि प्रभुको आगमनको दिनमा जोहरू चाहिँ विश्वासमा बनिरहेका छन् तिनीहरू चाहिँ उठाइ लगिन्छन् है। तिनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो अनन्त महिमित देशमा चाहिँ स्वागत गर्नुहुन्छ जो विश्वासमा छन्। तर जो विश्वासमा छैनन् उनीहरूलाई चाहिँ उहाँले उठाइ लान सक्नुहुन्न। त्यस कारणले गर्दा त्यहाँनिर भनिएको छ, 8 पद चाहिँ पढिदिनुहोस् त बुझ्नको लागि।
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ।
त म तिमीहरूलाई भन्दछु, त्यहाँनिर चाहिँ वादीबाट छुटकारा दिनुभएको छ होइन। घरिघरि घरिघरि पुकारा गरेको हुनाले त्यो अधर्मी न्यायाधीशले चाहिँ पुरै वादीबाट छुटकारा दियो, न्याय गरिदियो। त उसले छुटकारा त्यसरी पाइ भने म तिमीहरूलाई भन्छु, उहाँले छिट्टै त्यसलाई त तिमीहरूलाई पनि छुटकारा दिनुहुन्छ। जे जे विषयवस्तुमा, रोगव्याधि कष्टमा, अभावमा, घटीकमीमा, बेरोजगारीमा, विभिन्न किसिमका समस्याहरू जो चाहिँ यही नाशवान शरीरका लागि, यही पृथ्वी तलका लागि मात्रै छन्, ती कुराहरूमा परमेश्वरले त दिनुहुन्छ। तर अनन्तका परमेश्वरमा, अनन्तको राज्यमा उठाइ लगिनको लागि, परमेश्वरको महिमित देशमा लगिनको लागि चाहिँ हृदयमा विश्वास चाहिँ अन्तिमसम्म छ के त भन्न खोज्नु भएको छ। पढ्नुहोस् त।
तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
तरै पनि प्रभु येशू आउनुहुँदा तब हामी विश्वासी बनिरहेको चाहिँ उहाँ चाहना गर्नुहुन्छ। उहाँको इच्छा भनेको चाहिँ विश्वासमा बलियो रहनको लागि हो। त्यसैले गर्दा तब हामी विश्वासमा दृढ रहनको लागि उहाँले चाहिँ यो कुरा गर्नुभएको छ। म 24 पदलाई फेरि पनि पढ्दैछु, यो यूहन्ना सुसमाचार 8 अध्यायको 24 पदलाई। यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भने तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। मेरो पाप हरण गर्ने, मेरो अधर्म क्षमा गर्ने प्रभु येशू हुनुहुन्छ। उहाँ नै सृष्टिको सुरुदेखि मेरा सृष्टिकर्ता हुनुहुन्थ्यो, मेरा उद्धारकर्ता बनेर संसारमा आउनुभयो। अब अन्तिममा न्यायकर्ता बनेर पनि उहाँ आउँदै हुनुहुन्छ भनिकन तब हामी विश्वास गरेर विश्वासी बनिरह्यौँ भने, है, विश्वासी बनिरह्यौँ भने चाहिँ उहाँको आगमनमा उठाइ लगिनको लागि हामीलाई सजिलो पर्ने रहेछ। तर अब विश्वास गर्नेहरूलाई, अब यहाँ विश्वास गर्नेहरूलाई एउटा विशेष वस्तु पनि दिएको छ, त्यत्तिकै छोड्नु भएको छैन। हरेक विश्वास गर्नेहरूलाई उहाँले अनुग्रह ल्याइदिनु भएको छ। हामीले पढ्न सुरु गरेका खण्डहरूलाई ध्यान दिँदा हुँदै हामीले हिब्रू 13 अध्यायको 8 पद अनि 9 पदमा पनि पढेका छौँ। 7, 8, 9 पदमा त्यस कुरालाई ध्यान दिँदा हुँदै हामी एउटा कुरा चाहिँ त्यहाँबाट ल्याउँछौँ कि अनौठा किसिमका शिक्षाहरू आएर तपाईँ हाम्रो विश्वासलाई खलबल पारिदिन सक्छन्, है। अनौठा किसिमका शिक्षाहरू आएर खलबल पारिदिन सक्छन्, तर अनुग्रहद्वारा हृदय स्थिर हुनुपर्छ, खाने पिउने कुराको द्वारा होइन भनेर त्यहाँनिर पनि लेखिएको छ। यी अन्तिम दिनहरूमा यी कुराहरू आज प्रवेश गरेका छन्। धेरै प्रकारले मान्छेको भरोसा आशा भनेको खाने पिउनेहरूदेखि लिएर यही घाँस बाँस कपासको कुराहरूमा मात्रै धेरै आड भरोसा छ। तर अनुग्रहद्वारा चाहिँ हृदय स्थिर हुनुपर्छ, किनभने प्रभु येशू यस संसारमा अनुग्रह र सत्यता लिएर आउनुभएको थियो अनि यो अनुग्रह चाहिँ विश्वास गर्नेहरूको लागि दिएको छ। फिलिपी 1 अध्यायको 29 पद, यस संसारमा दुःख हुन्छ, तर यो अनुग्रह चाहिँ विश्वास गर्नेहरूको लागि दिएको छ। त्यस कारणले गर्दा आज मान्छेको हृदय चाहिँ अनुग्रहद्वारा स्थिर हुनुपर्छ, खाने पिउने कुराहरूको द्वारा होइन, अन्य भौतिक सरसुविधाहरूको द्वारा होइन, तर हृदय स्थिर गर्ने चाहिँ अनुग्रह हो। विश्वास गर्नेहरूलाई दुःख भोग्ने पनि अनुग्रह दिएको छ। फिलिपी 1:29।
किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, तर उहाँका निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिइएको छ।
विश्वास गर्ने मात्र होइन, विश्वास गर्नेहरूलाई चाहिँ यो सङ्कष्ट हुन्छ। विश्वास गर्नेहरू भनेको चाहिँ अधर्मबाट अलग रहने हो, खराबीबाट अलग रहने हो। यशायाह 59 अध्यायको 15 पदमा हेर्नुभयो भने जो खराबीबाट अलग रहन्छ त्यो शिकार बनिनेछ भनेर भनिएको छ। त्यसैले खराबीबाट जब विश्वास गर्ने मान्छेहरू चाहिँ संसारका खराबीबाट अलग रहन चाहन्छन् अनि जो खराबीमा डुबिरहेका छन् उनीहरूको चाहिँ एउटा शिकार हुन सक्छ खराबीबाट अलग रहने मान्छे। तर परमेश्वरमा विश्वास, प्रभु येशूमा विश्वास गरेको मान्छेलाई दुःख भोग्ने पनि अनुग्रह दिएको छ। निन्दाहरूको दुःख, विभिन्न किसिमका खिसी टिउरीहरूको दुःख, हर प्रकारका दुःखहरू चाहिँ विश्वास गर्नेहरूले भोग्नुपर्छ। तर यो अनुग्रहमाथि पूर्ण रूपले आशा राखेर अनुग्रहमाथि अनुग्रह उहाँले दिँदै जानुहुन्छ। दुःख पाएकाहरूले हामीले प्रार्थना गर्नुपर्छ, कष्ट भएकाहरूले हामीले प्रार्थना गर्नुपर्छ है। खालि रोगव्याधि निको हुन मात्रै चाहिँ गर्नु हुँदैन है। रोगव्याधि निको हुन मात्रै जब तब हामी लाग्छौँ भनेदेखि चाहिँ हामीलाई त्यो रोगव्याधिले नै छोड्दै छोड्दैन। तर हामी चाहिँ पूर्ण रूपले प्रभुमा भरोसा राख्छौँ भने रोगव्याधि कहाँ पुगिरहेको हुन्छ, कष्टहरू कहाँ पुगिरहेको हुन्छ, यो अनुभव हामीलाई पनि दिएको। समय समयमा हामीलाई एकदमै रोगले चाप्छ, कष्टमा पुगिन्छ। तर परमेश्वरको कामको चाहिँ महत्त्व दियो भने, परमेश्वरको कामलाई चाहिँ पहिलो स्थान दियो भने, परमेश्वरको अनुग्रहमाथि चाहिँ दृढ विश्वास र भक्तिको साथमा उहाँसँग अनुग्रह प्राप्त गर्नको लागि हिब्रू 4:16 अनुसार हिम्मत साथमा गयो भने अनि हामीलाई ढुक्कैसँग त्यो रोग कहाँ पुग्यो पुग्यो थाहै नपाइकन गइरहेको हुन्छ। किन रहेछ भन्दाखेरि चाहिँ यो रोग चाहिँ यस प्रकारले राखिएको रहेछ, मानिसले परमेश्वरमा भरोसा राख्छ कि राख्दैन भनेर दिएको रहेछ। रोगहरू चाहिँ धेरै सङ्ख्यामा रोगको विषयमा मात्रै चर्चा हुने भएको हुनाले यो कुरा आएको हो। तर जुनसुकै प्रकारका कष्टहरूको सम्बन्धमा पनि एउटा प्रतिज्ञा दिएको छ, चाहे आत्मिक क्षेत्रका निराशाहरू हुन्, चाहे शरीरका यो भौतिक नाशवान शरीरका कष्टहरूका निराशाहरू हुन्, ती सबै निराशाहरूलाई मुक्त गर्न चाहिँ परमेश्वरको उपस्थिति रहेछ। मैले सेवामा निस्किसकेपछि 2000 सालमा म दोधारमा परिसकेको थिएँ है, विभिन्न परिस्थितिहरूको कारणले। अनि मलाई परमेश्वरले 2000 सालमा एउटा प्रतिज्ञा दिनुभयो। त्यो प्रतिज्ञा पढिदिनुहोस् त, तपाईँलाई थाहा पनि भइसक्यो होला, नत्र भने पनि त्यो पहिला इतिहास 28 अध्यायको 20 पद। यो प्रतिज्ञा दिनुभएपछि यो प्रतिज्ञाको द्वारा रोगले एकातिर चापिरहेको छ, एकातिर विभिन्न परिस्थितिहरू छन्, भविष्य के हो कसो हो केही पनि थाहा छैन, अन्धकारमय भविष्य जस्तो भइरहेको छ, विश्वासमा पनि दुर्बल हुँदै गइरहेको जस्तो छ। सबै कुराले निराशा भइरहेको बेलामा त्यो प्रतिज्ञा आएर त मलाई उत्साह दिएर, प्रेरणा दिएर त्यहाँदेखि जगाएपछि त्यो पिरियडमा बाहेक अरू बेला मलाई उद्धार पाएपछि यसो निराशा आएको छैन है। अहिले पनि आउन खोज्छ तर तिनै प्रतिज्ञाहरूले सम्हाल्छ। पढिदिनुहोस् त।
तब दाऊदले आफ्नो छोरा सुलेमानलाई भने, बलिया हौ, साहसी हौ र यो काम गर, नडराऊ र हताश नहौ, किनकि परमप्रभु परमेश्वर, मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
बलिया हौ।
तिमीले परमप्रभुको भवनको सेवाका सबै कामहरू नसिद्ध्याएसम्म उहाँले तिमीलाई छोड्नुहुने छैन र तिमीलाई त्याग्नुहुने छैन।
यस संसारमा हामीलाई डर उत्पन्न हुन्छ। किन डर उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ हामीलाई यहाँ नाश भइजाने यो माटोको जो शरीर छ अनि हामीभित्र अनन्तका आत्मा पनि छ, तर यो अनन्तका आत्मा भन्दा बढी चाहिँ शरीरका समस्याहरू चाहिँ ज्यादा हुन्छन् यो संसारमा। त्यसो भएको हुनाले हामीलाई डर हुन्छ। तर हामीले परमेश्वरको वचनमा चाहिँ निरन्तर निरन्तर लागिरहँदाखेरि, परमेश्वरको प्रतिज्ञामाथि पूर्ण रूपले आशा राख्दै जाँदाखेरि, उहाँको अनुग्रहमाथि पूर्ण रूपले आशा राख्दै जाँदाखेरि हामीलाई यी सबै कुराबाट अलग राखेर बलमाथि बल दिँदै जानुहुन्छ उहाँले। उहाँको बाटो हेर्नेहरूले नयाँ नयाँ प्रकारको बल पाउँदै जानेछन्। यशायाको किताबमा पनि यो कुरा लेखिएको छ।
परमेश्वरमा भरोसा राख्नेहरू, परमेश्वरको बाटो हेर्नेहरू नयाँ नयाँ बल पाउँदै पाउँदै जानेछन्। अनि यसरी नै मलाई पनि तपाईँहरूको मध्येमा ल्याइ पुर्याउनुमा यो रहस्य छ कि उहाँले नै मलाई बल दिनुभएको हो, उहाँले नै मलाई अनुग्रह दिनुभएको हो, उहाँले नै शक्ति दिनुभएको हो। यद्यपि अहिले पनि धेरै प्रकारका परिस्थितिहरू छन्, तर उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, जो हाम्रो साथमा हुनुहुन्छ, जो म हुँ परमेश्वर हुनुहुन्छ। उहाँले म हुँ नडराओ, म हुँ नडराओ भनिरहनुहुन्छ। त्यसै कारणले गर्दा उहाँ उही हुनुहुन्छ भनिकन हामीले विश्वास गऱ्यौँ भने यही विश्वास नै हाम्रो विजय हुन्छ। यो विश्वास नै हाम्रो विजय हो। यो यूहन्नाको पत्रीमा आउनुहोस् त। यूहन्नाको पत्री जब हामीले यो प्रभु येशूमाथि विश्वास गर्छौँ, नयाँ जन्मको निश्चयता प्राप्त गर्छौँ। पहिला यूहन्ना 5 अध्यायको 1 पद पढिदिनुहोस् त। यहाँनिर चाहिँ यो परमेश्वरबाट जन्मेको व्यक्तिलाई परमेश्वरले अब विजय दिनुहुन्छ।
हरेक जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्छ, ऊ परमेश्वरबाट जन्मेको हो, अनि हरेक जसले जन्माउनुहुनेलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ।
हरेक जसले हेर्नुहोस् त, तपाईँ हामी येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। उहाँ प्रभु येशू नै उही हुनुहुन्छ जो सृष्टिकर्ता हुनुहुन्थ्यो। उहाँ नै संसारमा शरीर रूप धारण गरेर आउनुभयो। मेरो हाम्रो मध्येमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभएको छ। मेरो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ भनिकन हामीले विश्वास गरेका छौँ। यो विश्वास नै हाम्रो विजय हो। तल गएर सायद 3 पद या 4 पदमा छ, पढिदिनुहोस् त। यो विश्वास चाहिँ हाम्रो विजय हो। अब
किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ, अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ।
जय प्राप्त गर्छ, जसले संसारमाथि जय प्राप्त गर्छ। त्यसैले अब यो विश्वास गरौँ। तपाईँ हामीले विश्वास चाहिँ प्रभु येशूको मृत्युञ्जयको शक्तिमाथि, उहाँको मारा जाए गाडा जाएको बौरी उठाएको शक्तिमाथि विश्वास गरेर यो पनि विश्वास गरौँ। हामीलाई डर हालिदिने, हामीलाई चाहिँ निराशा ल्याउने चाहिँ पाप हो। यो कुरा सफा भाषामा भन्नुपर्छ। धार्मिकताले चाहिँ मान्छेलाई के अरे देशलाई माथि उचाल्छ, तर पाप चाहिँ जुनसुकै जातिका निम्ति पनि कलङ्क हो। त्यो कलङ्कले चाहिँ तपाईँ हामीलाई निराशा ल्याउँछ, दुर्बल बनाउँछ, शक्तिहीन बनाउँछ, पलायन बनाउँछ अनि संसारतिर एकनासे बनाइदिन्छ। त्यसैले गर्दा यो पाप जो छ, यो पापलाई चाहिँ घृणा गरौँ, तर पापीलाई चाहिँ प्रेम गरौँ। जसरी हाम्रा प्रभु येशूले पापलाई घृणा गर्नुभयो तर पापीलाई प्रेम गर्नुभयो, र हामी मुख्य पापीहरूमध्ये यहाँनिर छौँ। यी मुख्य पापीहरूलाई पनि परमेश्वरको सत्य वचनहरू बाँडचुँड गर्ने बनाउनु भएको छ। यो महान कुरा हो है, यो महान कुरा हो। त्यसैले गर्दा आज यो पाप जसले चाहिँ तपाईँ हामीलाई के गर्छ, निराशा ल्याउँछ, क्षीण बनाउँछ, दुर्बल बनाउँछ। तर यसलाई चाहिँ के ठान्नुपर्छ, यस विषयमा पनि हामीले विश्वास रोमी 6 अध्यायको 11 पद यो ठान्नुपर्छ। दैनिक जीवनमा यो ठानेर हामी विजयी बन्न सक्छौँ। यो विश्वास गर्नुपर्छ है। खालि प्रभु येशू मेरो पापको लागि मर्नुभयो भनेर मात्रै विश्वास गर्ने होइन, पापका निम्ति म पनि मरेँ भनेर चाहिँ विश्वास गर्नुपर्छ। ल पढ्नुहोस् त।
यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान।
यही प्रकारले तिमीहरूले पनि आफूलाई पाप साँच्चै मरेका जिउँदा भएका ठान। त्यसो ठानेर जसले चाहिँ प्रभु येशूको निम्ति जिउँदा भएका ठानी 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 अन्तिमसम्म चाहिँ उहाँ स्थिर रहन्छ विश्वासमा, उही चाहिँ प्रभुको आगमनमा उठाइन योग्यको हो है। त्यसले गर्दा आज तपाईँ हामीलाई उठाइन योग्यको, प्रभुमा उठाइन योग्यको बन्नको लागि विश्वास चाहिने रहेछ। अनि विश्वासको साथसाथै विश्वासको काम पनि चाहिने रहेछ, अनि प्रेमको परिश्रम पनि है। विश्वासको काम, प्रेमको परिश्रम, आशाको धीरज, यी तीन कुराहरू चाहिँ यो संसारमा चाहिन्छ। यी तीन कुराहरूलाई चाहिँ हामीले लिएर हिँड्नुपर्छ। उहाँको आगमनको प्रतीक्षा गर्नको लागि हामी त्यत्तिकै बसेर प्रतीक्षा गर्न सक्दैनौँ। उहाँको काम गरिरहेर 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 चाहिँ हामी बिताउन सक्छौँ। पहिला थेसलोनिकी 1 अध्यायको 3 पदमा होला पावलले यो सम्झनु भएको छ, थेसलोनिकाहरूको विश्वासको काम, प्रेमको परिश्रम, आशाको धीरजलाई चाहिँ निरन्तर सम्झना गर्दछौँ भनेर उहाँले भन्नुहुन्छ।
हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र हाम्रो प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ।
यो आशा, प्रभु येशूको आगमनको आशा, महिमाको आशा, महिमित राज्यमा प्रवेश गर्ने आशा, सदा सर्वदा परमेश्वरको साथसाथमा रहने आशा, यो आशाका निम्ति विश्वास गरेर विश्वासको काम है, विश्वासको काम। मेरो विश्वास बढाइदिन खातिर एकपटक विश्वासको काम भनेको उदाहरणको लागि मात्रै भनेको, नागाल्यान्डमा हामीलाई पठाइएको थियो सेवा गर्नको लागि। अनि कोइमाबाट मोकोकचुङ भन्ने ठाउँमा पनि त्यहाँनिर मिस्पा प्रार्थना हुन्छ, त्यो ठाउँमा पनि पठाइएको थियो। अनि त्यो ठाउँबाट अरू अरू ठाउँहरूमा पनि 6-7 ठाउँमा भिजिट गर्दै गर्दै फर्क्यौँ। त्यतिखेर खर्चविहीन भइयो। अनि तल झऱ्यौँ, तल झरेर अरू चाहिँ गइसके, मलाई फेरि त्यहाँनिर नेपाली क्षेत्रहरू रहेछन् त्यो डिमापुर भन्ने जग्गामा। अनि त्यहाँ नेपाली बस्ती भएको खण्डमा त्यहाँनिर प्रचार गर्न जानुपर्छ, पर्सनल कन्ट्याक्ट गर्न जानुपर्छ भनेर एक हप्ता जति अरू मलाई राखियो। अनि त्यो चाहिँ मलाई टेस्ट गर्नको लागि पनि रहेछ, मेरो विश्वासको जाँच पनि रहेछ भन्ने कुरा मैले पछि थाहा पाएँ। अनि जानुपर्ने थियो, शुक्रबारको दिन युथ मिटिङ थियो कोइमामा, त्यहाँ जानुपर्ने थियो। अनि त्यहाँ जाने बेला भयो, अघिल्लो दिन कटेज मिटिङ थियो डिमापुरमा, कटेज मिटिङ जो नेपाली बस्तीमा थियो, धेरैजना मान्छेहरू आए, प्रचार पनि भयो, प्रभुका दासहरू सबै आएका थिए। सेवाघरमा एउटा सानो भाइ मात्रै बस्थ्यो। अनि कोही पनि आउनु भएन। भोलिपल्ट जानै पर्ने छ, बिहान खानपिन गरेर हिँड्ने बेला भयो। तर त्योभन्दा अगाडि मलाई एउटा वचन मेरो पारिवारिक पाठमा पढिरहेको थिएँ, मेरो व्यक्तिगत पाठमा, प्रेरित 6 अध्यायमा, के अरे प्रेरित 9 अध्यायको 6 पद, उठ त्यस सहरमा जाऊ, तिमीलाई त्यहीँ बताइनेछ। त्यतिखेर खर्चविहीन अवस्थामा पुगिएको थियो, सेवा त गरिरहेको छ तर खर्च थिएन। अनि चुपचापसँग मैले कसैलाई पनि केही भनिनँ, उठ त्यस सहरमा जाऊ त्यहाँ बताइनेछ भनेपछि म पुग्नुपर्छ कोहीमा, 2 बजे सेवा छ, त्यो कोहीमा पुग्नुपर्छ, म के गर्नुपर्छ, मसँग खर्च छैन भन्दाखेरि चाहिँ उठ त्यस सहरमा जाऊ त्यहीँ बताइनेछ भन्ने वचन पाएपछि त्यही वचनको आधारमा म उठेर सहरमा गएँ। अनि सहरमा गएर तत्काल त टिकट काटेर पस्नुपर्छ, गाडीमा पस्दाखेरि चुपचाप उभिरहेँ। फेरि त्यहीँ बताइनेछ भनेको त्यही वचन सम्झिँदै सम्झिँदै बसिरहेँ। अनि एकैछिनपछि कोइमाबाट एउटा विश्वासी भाइले गाडी लिएर आइपुग्यो। बाटोमै देख्यो मलाई, दाजु जय मसीह जय मसीह, कोहीमा जान लाग्नुभएको, पख्नुहोस् है म मान्छे उतारेर आउँछु अनि मसँगै जानुपर्छ भनेर उसले भन्यो। अनि त्यति भनेपछि मेरो हृदयमा आनन्द बढ्यो, धन्यवाद दिएँ प्रभुलाई। अनि बसिरहेँ, फर्केर आयो, मलाई चढायो, लग्यो। अनि म ठिक समयमा कोहीमा पुग्न पाएँ। मसँग केही खर्च पनि थिएन, मेरो विश्वास बढ्यो। अनि यो विश्वासको काम, यदि मैले त्यहाँ मसँग खर्च छैन भनिकन कोही कसैलाई चाहिँ हात फैलाइहालेको भएदेखि प्रभुले मेरो विश्वास बढाउन सक्नुहुने थिएन। एउटा बुझ्नको लागि सानो कुरा, यस्ता त धेरै कुराहरू छन्, धेरैवटा समयका उदाहरणहरू छन् र त्यो कुरा मलाई अहिलेसम्म पनि त्यसले बल दिइरहेको छ, एउटा उदाहरण भइरहेको छ। त्यसैले गर्दा तपाईँ हामी अब विश्वासी हौँ भने हामीले रोग व्याधि कष्ट आयो भने त्यसमा पनि विश्वासलाई काम गर्न दिनुपर्छ। हामी अत्तालिएर अगाडि बढ्नु पर्दैन। कसैले निन्दा गर्यो सतायो भने पनि उसलाई क्षमा दिनुपर्छ, उसलाई चाहिँ उसँग चाहिँ अब हामीले मुकाबिला गर्नु हुँदैन, बदला लिनु हुँदैन। ती सब कुराहरू चाहिँ विश्वासका कामहरू हुन्। तब हामीले जब विश्वास गर्छौँ अनि विश्वासको काम अनि प्रेमको परिश्रम, परमेश्वरले मेरा निम्ति यति ठुलो प्रेम गर्नुभयो, यति बिघ्न प्रेम गरेर मेरो पाप र अपराधलाई क्षमा गर्न खातिर परमेश्वरले संसारमा मानिस रूप धारण गरेर आइकन मेरो निम्ति दुःख सहनुभयो, कष्ट सहनुभयो, यति ठुलो परिश्रम गर्नुभएको छ भने मैले पनि प्रभु येशूको निम्ति अथवा उहाँको यो प्रेमको निम्ति मैले पनि प्रेमको परिश्रम गर्नुपर्छ, मैले पनि सहनुपर्छ भन्ने कुरा। त प्रभुको आगमनको लागि, आगमनको दिन तयार हुनको लागि चाहिने कुरा चाहिँ यिनीहरू नै रहेछन्। किनभने अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनिएको छ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ है। तपाईँ हामी अन्तसम्म सहेको खण्डमा चाहिँ प्रभुको आगमनको दिनमा हामीले यो पूर्ण उद्धार पाउनेछौँ, उहाँको आगमनको दिनमा उठाइ लगिन्छौँ। यो मत्ती 24 अध्यायको 13-14 पदमा यी कुराहरू लेखिएका छन्। अनि यो राज्यको सुसमाचार सारा जातिहरूको लागि प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेवाला छ है। त्यसकारण आज यो विश्वासको काम, प्रेमको परिश्रम र आशाको धीरजलाई चाहिँ आज हामीले धैर्य धारण गर्नै पर्छ, धीरज धर्नै पर्छ अनि उहाँको आगमनको बाटो हेर्दै जिउन पर्छ। अब यो अनुग्रहद्वारा सम्भव छ, यसमा चाहिँ अरू कुनै कुरा छैन। तपाईँ हामीलाई चाहिँ सत्यता, अनुग्रह र सत्यता चाहिँ प्रभु येशू ख्रीष्टद्वारा ल्याएर छोडिदिनु भएको छ।
तपाईँ हामी सत्यताका आधारमा परमेश्वरको अनुग्रहमाथि पूर्ण रूपले आशा राख्दै हामी अगाडि बढ्छौँ भने यो हाम्रा निम्ति सब कुरा सम्भव छ। यो मुक्ति ल्याउने जो परमेश्वरको अनुग्रह छ, यो अनुग्रह चाहिँ सबै मानिसहरू कहाँ देखा परेको छ है। तीतसको किताबमा 2 अध्यायको हामी 11 पददेखि पढ्छौँ। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि तीतस 2 अध्यायको 14 पदमा यो मुक्ति ल्याउने अनुग्रह हो, अनि यो अनुग्रह चाहिँ आज सबै मानिसहरू कहाँ देखा परेको छ।
किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ र हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ।
यो मुक्ति ल्याउने अनुग्रह देखा परेर हामीलाई यो मुक्ति ल्याउने अनुग्रहले यो सिकाउँदैछ, यी अभक्ति र सांसारिक अभिलाषाहरू जसले तपाईँ हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्दछन्, परमेश्वरको प्रेममा बनिरहन दिँदैनन्। अभक्ति भनेको चाहिँ परमेश्वरको चरणमा आफूले आफूलाई पूर्ण समर्पण गरेर उहाँलाई सम्पूर्ण महिमा नदिनु हो अभक्ति है। अभक्ति भनेको नै चाहिँ यसलाई के भनौँ, भक्तिहीनता भनौँ, भक्ति नभएकोलाई अभक्ति भनेर भनिन्छ। त्यसैले परमेश्वरले तपाईँ हामीलाई भक्तिपूर्ण जीवन जिउनको लागि चाहिँ यस पृथ्वी तलमा पाप र अधर्मबाट अलग पारेर उहाँको देहमा थप्नुभएको छ, उहाँको मण्डलीमा थप्नुभएको छ। अब उहाँले हामीलाई उहाँको मण्डलीमा थपेर उहाँको मण्डलीद्वारा उहाँको मण्डलीमा राखेर चाहिँ हामीलाई चाहिँ एकदम सफासँगले धोएर शुद्ध पवित्र बनाएर चाहिँ उहाँले चाहिँ आफ्नो आगमनको निम्ति तयार पार्न चाहनुभएको छ। त्यसकारण सबै प्रकारका अभक्तिहरू हटाउने कुरा उहाँले गर्नुभएको छ। त्यसकारण हामीले महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। त्यो पनि पढियो हामीले। हामीले सबै अभक्तिहरू इन्कार गरेर प्रभु येशूको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। त्यसको लागि विश्वासको काम, प्रेमको परिश्रम र आशाको धीरजको साथमा हामी अघि बढिरहनु पर्ने रहेछ है। अनि उहाँले चाहिँ यो मुक्ति दिइसकेपछि परमेश्वरले मण्डलीमा थप्नु भएको छ है। मण्डली यो सृष्टिको सुरुदेखि नै यो कुरा हुँदै आएको छ। उहाँले अदनको बारेमा नै एउटा मण्डलीको परिकल्पना गर्नुभएको छ। परमेश्वर जो हुनुहुन्थ्यो अनि आदम हवा त्रिएकता, दुई कि तिनजना मेरो नाममा भेला हुन्छन् भने म तिनीहरूको मध्येमा हुन्छु, प्रभु येशूले संसारमा आइकन भन्नुभयो। अनि पहिले सृष्टिको सुरुमा पनि परमेश्वर, मानिस, आदम र हवा दुई कि तिनजना नै हुनुहुन्थ्यो। नयाँ नियममा आइकन पनि प्रभु येशूद्वारा यही कुरा भनिएको छ, दुई कि तिनजना मेरो नाममा भेला हुन्छन् भने तिनीहरूको मध्येमा म हुन्छु। यो चाहिँ प्रभुको मण्डलीको सुरुवात हो, प्रभुको मण्डलीको सुरुवात। त्यसैले अब यो मण्डली चाहिँ स्थानीय मण्डली, हरेक जग्गामा स्थानीय स्थानीय मण्डलीहरू मिलिकन विश्वव्यापी मण्डली छ। अनि स्थानीय मण्डलीमा तब हामीलाई थपिन्छ, थपेर चाहिँ प्रभुको आगमनको बाटो हेर्नका लागि चाहिँ हामीलाई वचन दिइन्छ। एफिसी 5 अध्यायको बिना दाग बिना चाउरीको एउटी चोखी कन्या तयार पार्नको लागि, त्यो पवित्र मण्डली तयार पार्नको लागि। तर त्यो मण्डलीका चाहिँ तपाईँ हामी चाहिँ अङ्गहरू हो। प्रत्येक व्यक्ति चाहे पुरुष चाहे स्त्री होस्, तर हामी चाहिँ त्यो मण्डलीको अङ्गहरू हो। त्यसैले अब प्रभुको आगमनमा चाहिँ त्यो प्रभुको दुलही, त्यो प्रभुको मण्डली चाहिँ उठाइ लगिने भएको खण्डमा उहाँले चाहिँ वचनलाई चाहिँ प्रयोगमा ल्याउनु हुँदो रहेछ। एफिसी 5 अध्यायको 26 र 27 पदलाई हामी पढ्छौँ कि उद्धार पाउनेहरूलाई
त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
यसरी दोस्रा कोरिन्थी 11 अध्यायको 2 पद अनुसार पनि प्रभुको दास पावलले यही कुरा भन्न खोज्नु भएको हो। तिमीहरूलाई मैले एउटै पतिका निम्ति मगनी गरिदिएको छु, एउटी चोखी कन्याको रूपमा ख्रीष्ट कहाँ उपस्थित गराउँ भनेर मैले एउटी चोखी कन्याको रूपमा चाहिँ तिमीहरूलाई उपस्थित गराउनको लागि एउटै पुरुष अथवा प्रभु येशूका निम्ति चाहिँ मगनी गरिदिएको छु, एउटी चोखी कन्या।
तिमीहरू भनेपछि हामी सबैहरू चाहिँ त्यो एउटी चोखी कन्याको रूपमा बदली हुनको लागि हाम्रा सांसारिक अभिलाषाहरू, शारीरिक अभिलाषाहरू, सबै प्रकारका ईर्ष्या, डाहा, कपट, अभिमानहरू सबै दूर भएर हामी आत्मिकतामा प्रकट हुँदै त्यो देह, त्यो कन्या, त्यो दुलहीको चाहिँ एउटा अङ्गको रूपमा हामी विकसित हुँदै हुँदै जानको लागि चाहिँ परमेश्वरले हामीलाई मुक्ति पाउनेहरूलाई प्रेरित 2 अध्यायको 47 पदअनुसार मण्डलीमा थप्नु भएर मण्डलीमा चाहिँ राखेर हामीलाई यस प्रकारका सेवाहरू दिएर हप्ताभरि सेवाहरू साथसाथै व्यक्तिगत जीवनमा पनि परमेश्वरको साथसाथमा वचन मनन गर्नुको साथै आफूले आफूलाई परमेश्वरको सामु खोज तलास गर्नु, परमेश्वरको स्वरूपमा स्वभावमा बदली हुँदै गरेको अनुभवमा जानको लागि हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन र मण्डलिक जीवनमा हामीलाई चाहिँ खोज तलास गरेर उहाँकै स्वरूपमा, उहाँकै स्वभावमा बदली गरेर उहाँको आगमनको लागि तयार गरिराख्नु भएको छ है। उहाँको योजना हो यो चाहिँ। त्यसैले गर्दा अब हामीले एकपल्ट सरसरी त्यो दोहोऱ्याउँछौँ। यो मलाई चाहिँ पहिलो कुरा चिन्नपर्छ हामी सबैले। त्यो म चाहिँ तपाईँ हामीभित्र भएका आत्मा हुनुहुँदो रहेछ, जो चाहिँ म आउँदैछु भन्दै हुनुहुन्छ। उहाँ सृष्टिको सुरु गर्ने पनि उहाँ, सुरु र अन्त, सुरु र अन्त्य, अनि अल्फा ओमेगा, सुरु र अन्त पनि म नै हुँ भनेर भन्नुहुन्छ। उहाँ सुरु गर्ने पनि अन्त्य गर्ने पनि उहाँ नै हुनुहुन्छ। त्यसो भएको हुनाले यो म जो छ तपाईँ हामीभित्र भएका आत्मा हुनुहुन्छ भन्ने कुरा थाहा गर्दै अब तपाईँ हामीले यो आत्मालाई चाहिँ परमेश्वरले आफ्नो महिमामा उठाइ लानको लागि तपाईँ हामीलाई यो सत्यको ज्ञान दिएर सत्यद्वारा स्वतन्त्र पारेर पूर्ण रूपले मुक्त गरेर उहाँको देहमा थपिरहने चाहिँ उहाँको इच्छा र योजना बनाउनु भएको छ। यसका निम्ति परमेश्वरले ठुलो बलिदान गर्नुपर्यो। त्यसैले प्रभु येशूको बलिदानद्वारा हामी उहाँको नजिक ल्याइएका छौँ, उहाँको देहमा थपिएका छौँ अनि उहाँले यो अनुग्रह हामीलाई दिनुभएको छ। यसमा अन्तमा चाहिँ तपाईँ हामी यो अनुग्रहमाथि सचेत हुनुपर्छ। यो अनुग्रह पछि पनि लिएर आउनुहुन्छ, अहिले मात्रै होइन। पहिले अनुग्रह लिएर आउनुभयो, अब पछि उहाँ आउँदा पनि लिएर आउनुहुने रहेछ यो अनुग्रह। पहिला पत्रुस 1 अध्यायको 13 पदमा हामी हेर्छौँ कि अब हामीले सचेत भएर यो अनुग्रहमाथि पूर्ण रूपले आशा राखेर जिउनुपर्छ, उहाँको आगमनको बाटो हेर्दै जिउनुपर्छ। यो अनुग्रह चाहिँ फेरि प्रभु येशू आउनुहुँदा ल्याइनेछ, तर हामी चाहिँ विश्वासी चाहिँ बनिरहनुपर्छ। त्यहाँ पनि त्यही कुरो बताइएको छ।
यसकारण आफ्ना मनका कम्मर कस, सचेत रहो र अनुग्रहमाथि पूर्ण रूपले आशा राख,
आफ्ना मनका कम्मर कस, सचेत रहो, अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह
जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूकहाँ ल्याइनेछ।
है उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, जो चाहिँ जे कुरा उहाँले भन्नुभएको छ त्यो गर्नुहुन्छ। त्यसकारण हामी जोहरू अनुग्रहमाथि पूर्ण रूपले आशा राखेर उहाँको सेवामा लौलीन भइरहेका छौँ, पाप परीक्षाबाट, दुष्टताबाट अलग रहेर, सबै प्रकारका खराइबाट अलग रहेर परमेश्वरको महिमाको निम्ति परमेश्वरको महिमापूर्ण आगमनको बाटो हेर्दै तयारी रहिरहेका छौँ। हामी सबैलाई उहाँले उठाइलानुहुन्छ जसले अनुग्रहमाथि पूर्ण रूपले आशा राखेका छन्। दुर्बलता छँदैछ त्यतिखेर पनि, भने पनि उसको हृदयको विश्वासलाई हेरेर, उसको आशालाई हेरेर, उसको प्रेमको परिश्रम, विश्वासको काम, प्रेमको परिश्रम, आशाको धीरजलाई हेरेर चाहिँ उहाँले हामीलाई उठाइ लानुहुन्छ। त्यसले गर्दा उहाँको आगमन नजिक भएको हुनाले हामीलाई दिएको कामहरू छ। अब त्यो कामको विषयमा चाहिँ हामी धेरै कुराहरू आज अहिले गर्न सक्दैनौँ, सायद समय पनि समय भएको अहिले गर्न सक्दैनौँ। तर हामी त्यो कामको सम्बन्धमा हामी फेरि अब फेरि अरू समयमा हेर्नेछौँ। अब प्रभुको दासबाट पनि हामी धेरै कुराहरू प्राप्त गरिसकेका छौँ, अझै गर्दै जानेछौँ। र हामीले यति कुरा अन्तिममा बुझिराखौँ, हामी अनुग्रहद्वारा बचाइएका पापी मानिसहरू हौँ अनि यही अनुग्रहमा नै हामी सम्हालिँदै सम्हालिँदै आइरहेका छौँ अनि यही अनुग्रहले नै हामीलाई सम्हाल्दै ल्याइरहेको छ। यही अनुग्रह चाहिँ पछि लिएर आउनुहुन्छ। यो अनुग्रहमाथि चाहिँ हामीले सचेत भएर पूर्ण रूपले आशा राखेर अगाडि बढिरहनुपर्छ। प्रेमको परिश्रम, विश्वासको काम, प्रेमको परिश्रम र आशाको धीरजमा लागिरहनुपर्छ। अनि यो कामको सम्बन्धमा चाहिँ हामी फेरि हेर्नेवाला छौँ है। यो मबाट नै हामी यहाँ आयौँ त जस्तो उसको काम हामीलाई सुरु भएको छ, परमेश्वरको काम हामीबाट सुरु भएको छ, त्यो चाहिँ विश्वास हो। परमेश्वरले उहाँका एकमात्र पुत्र पठाउनु भयो अथवा परमेश्वर स्वयं देहधारी बनेर आउनुभयो। प्रभु येशूमाथि हामीले विश्वास गरेका छौँ अब हाम्रो जीवनबाट परमेश्वरको काम सुरु भएको छ। अब त्यसको कामको स्तरहरू बढ्दै बढ्दै जान्छ, कुन कुन प्रकारका कामहरू गर्नुपर्छ भनेर अन्तिममा एउटा चाहिँ थालनी गरिराखेर हामी सक्छौँ। हामी चाहिँ ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ। एफिसी 1 अध्यायको 10 पद, 2 अध्यायको 10 पद पढेर हामी यसलाई अन्त गर्छौँ। अनि 10 पद पढौँ अनि अन्तिममा एउटा आधार वचन पढेर अन्त गर्छौँ। ल पढ्नुहोस् त।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारीगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ।
यो कुरा थाहा गरौँ। यो चाहिँ तपाईँ हामी हरेकले गहिरेर बुझ्नुपर्छ। अनि आफ्नो काम नभएको मान्छे, बेरोजगार मान्छे चाहिँ कति दुखित हुन्छ। संसारमा बेरोजगार कति सबैभन्दा दुःखको कुरा हो, तर ख्रिस्ट येशूलाई पाएको हरेक मान्छे चाहिँ बेरोजगार छैन। यो कुरालाई याद गरिराख्नुपर्छ। अनि त्यहाँदेखि पछि हामी जानेछौँ। आउनुहोस् अब आधार वचनमा जाउँ। आधार वचनको चाहिँ अन्तिम वचनलाई चाहिँ पढ्नेछौँ, 20 पदलाई चाहिँ।
यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्चै नै म चाँडै आउँछु। आमेन। ज्यू आउनुहोस् हे प्रभु येशू।
साँच्ची नै आउनुहुन्छ उहाँ चाँडै। त्यसैले उहाँको आगमन चाहिँ प्रभात झैँ निश्चय छ भनेर अर्को ठाउँमा लेखिएको छ। उहाँ साँच्ची नै आउनुहुन्छ, हामी उहाँमा आशा राखौँ। हुन्छ, यो वचन पढाइमा प्रभुले आशिष दिएका हुन्। जय मसीह।
धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु। आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु। धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु। आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु।
आउनुहुने आउनुहुनेछ, ढिलो अब गर्नुहुन्न,
निर्दोष रहे स्थिर भई धीरज मैले धर्नु छ। निर्दोष रहे स्थिर भई धीरज मैले धर्नु छ।
हे मेरा प्रिय।
उहाँको अवाई चाहिँ बिहानी झैँ निश्चित छ। प्रभातले झैँ मैले पनि प्रियलाई हेरिरहनु छ। उहाँको अवाई चाहिँ बिहानी झैँ निश्चित छ। प्रभातले झैँ मैले पनि प्रियलाई हेरिरहनु छ।
भेट्नलाई आतुर छु, मेरो मन हतारिन्छ, पर्खनलाई गाह्रो हुँदा अनुग्रहले सम्हाल्नेछ, पर्खनलाई
गाह्रो हुँदा
अनुग्रहले सम्हाल्नेछ। हे मेरा।